प्रहरी यो घरबाट
यता नडो हो।
घरमा आग लागेको अवस्था छ।
यसरी जनतालाई दुःख दिन सक्छ? तँलाई सदनबाट थुतेर तँ तेरो एक एक टुक्रा पारेर तेरो जबसम्म हामीले तँलाई यो देशबाट लखर्दैन तबसम्म हामी हाम्रो छातीमा गोली खान तयार छौँ। आज देशैभरिबाट आउनुभएका मेरा दिदीबहिनीहरू, तपाईँहरू आज यो रातभरि तिनकुनेमा किन बस्न नपरोस्? तपाईँहरू सबै अगाडि आइदिनुहोस्। असुर ग्यास छोड्यो भने सबैले आँखामा पानी छोड्नुहोस्, के भने रुमाल पानी भिजाएर भए पनि आँखामा पट्टी लगाउनुहोस्।
पुरै एकदमै अवस्था आज तिनकुनेको अवस्था एकदमै तनावपूर्ण रह्यो। र एउटा घरमा चाहिँ आगजनी भएको छ। देख्न सक्नुहुन्छ पेट्रोल पम्पको सुरक्षाको लागि धेरै प्रहरीहरू खटिएको छ। यहाँनिर असुर ग्यास त सयौँ सङ्ख्यामा सयौँ असुर ग्यासहरू प्रहार गरेको छ र पुरा असुर ग्यासहरू एम्बुलेन्स महानगरपालिकाको यस्तो छ अवस्था।
तोडफोड गरेर
पुरा गोली चल्यो। र किन दौडिराखे र अब एयरपोर्टतिर र असुर ग्यास हानियो,
यो अवस्था
गोलीहरू हानिएको।
12 भाइलाई पनि सिद्ध्याउनु पर्छ।
देख्न सक्नुहुन्छ एकदमै
र एपिएफको टोलीमाथि एपिएफको टोलीहरू पनि फिर्ता भइसकेको छ र
पुरा भागाभागको अवस्था छ।
प्रहरीले
प्रहरीहरू पनि खटिरहेको अवस्था छ।
एपिएफको टोलीलाई यसरी ढुङ्गा मुढा
तनावग्रस्त अवस्था छ यहाँ चाहिँ,
नेपाल प्रहरीको टोली कसरी तैनात गरिएको छ तपाईँले देख्न सक्नुपर्ने हो।
भागाभागको अवस्था छ। एकदमै बाक्लो उपस्थितिमा नेपाल प्रहरीहरू, सशस्त्र प्रहरीहरू देख्न सक्नुहुन्छ।
अवस्था हो। आन्दोलनकारीहरू
अब ढुङ्गा प्रहरीहरूमाथि ढुङ्गा प्रहार भइरहेको छ। पेट्रोल पम्पमा ढुङ्गा हानिरहेको भइरहेको छ। पम्पमा ढुङ्गा हानाहान भइरहेको छ। पेट्रोल पम्पमा सहभागी हुनुहुन्छ माओवादी चाहिँ देखिरहेको छ, देख्न सक्नुहुन्छ। प्रहरीलाई देख्न साथ ढुङ्गा मुढा प्रहार गरिरहेको अवस्था छ।
प्रहरीले सुरक्षा गरिरहेको छ। तपाईँहरूले त्यही पनि आन्दोलनकारीहरू ढुङ्गा मुढा गरिरहेका छन्।
यो चाहिँ प्रहरीहरूले चाहिँ
नेपाल प्रहरीहरू
अवस्था प्रहरी छ माथि।
बनाइने यही क्षेत्र
आन्दोलनको उग्र रूप
यहाँ आन्दोलनकारीहरू
घर पुरै आग लागेर ध्वस्त भएको छ।
यहाँ पनि तपाईँहरूको ढुङ्गा मुढावालाहरूले
आन्दोलनले एकदमै उग्र रूप लिइरहेको छ।
आक्रमण गर्ने प्रयास गरिरहेका छन्। नेपाल प्रहरीका आन्दोलनकारीहरूले अन्नपूर्ण पोस्टको घरमा पनि
अन्नपूर्ण मिडियाको घर रहेछ नि यो त। अन्नपूर्ण मिडियाको चाहिँ घर छ।
आउनुभएको अवस्था देख्न सकिन्छ। अब यहाँ अवस्था तनावग्रस्त हुने सम्भावना देखियो। अब देख्न सक्नुहुन्छ अन्नपूर्ण मिडियाको तोडफोड भइरहेको छ। पुलिस मात्रै अहिले ढुङ्गा हानिरहेको अवस्था छ। यहाँको चाहिँ ढुङ्गा लागेर चाहिँ एकदमै भइरहेको अवस्था छ। सचेत हुनुपर्छ कि छैन आन्दोलनकारीमै ढुङ्गा लागिरहेको छ। टायर बलेर यहाँ देख्न सक्नुहुन्छ। कहाँ गयो फेरि सर? उता नजानु, धेरै उता नजानु, अलिक खतरा हुन्छ सर। ढुङ्गाहरू कस्तो लगिरहेको